सर्वप्रथम त भेटघाट.कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा आएको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोस्। आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ युट्युब च्यानल भेटघाट.com। भेटघाट.com हेरिरहनु हुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म राजेन्द्र दोबालीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज तपाईहरुलाई मैले लोकल कुखुरा सम्बन्धीको भिडियो देखाइरहेको छु र यो लोकल कुखुरा कसरी पाल्ने, यसको खोरको संरचना कसरी गर्ने भन्ने विभिन्न विषयमा तपाईहरुलाई आज म देखाउँदैछु भिडियो। र यदि यो भेटघाट.कमलाई तपाईहरु कसैले पहिलो पटक हेर्नुहुँदैछ भने चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सब्सक्राइब गरेर छेउमा आएको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। र विशेष गरेर भेटघाट.कममा चाहिँ नेपालमा गरिने विभिन्न कृषि सम्बन्धीको कुखुरा पालन, बङ्गुर पालन, बाख्रा पालन लगायतका विभिन्न आधुनिक कृषि सम्बन्धीको भिडियोहरू अपलोड गर्ने गर्छु। र आज चाहिँ तपाईहरुलाई मैले लोकल कुखुराको खोर कसरी बनाउने, यस्तो खालको बनाउँदा पनि हुन्छ है भन्ने तपाईहरुलाई आज मैले भिडियो देखाउँदैछु। तपाईहरुले यहाँ हेर्नुहोला, यो लोकल कुखुराको खोर यस्तो खालको पनि बनाउन सकिन्छ जो तपाईहरुले देखिरहनु भएको छ। यो कुखुरा चाहिँ अहिले 2 महिनाको भएको छ। यो चाहिँ एक साइडमा हामीले राख्ने, हुर्काउँदाखेरि यसरी एक छेउमा यसरी सानो ठाउँ बनाएर, यहाँ यो खोरमा यसरी सानो ठाउँ बनाएर हुर्काउने तपाईहरुले यहाँ देखिरहनु भएको छ। यहाँ म देखाउँछु, त्यो टाइपको सानो ठाउँमा यसरी हुर्काउन सकिन्छ। यो पानी खाने, दाना खाने, तपाईहरुले यहाँ हेर्नु होला, घाँटी खुइलेहरू पनि छ यहाँ। यसरी एक साइडमा सानो ठाउँमा हुर्काउन सकिन्छ। यतापट्टि टिन ले बारिएको छ, यतापट्टि यो ढोका भयो र यो चाहिँ सानो ठाउँ लगभग तपाईहरुलाई म ढोका देखाउँछु। यो बाहिरको ढोका भयो यस्तो टाइपको। यो सानो ठाउँमा चाहिँ सुरुमा सानो ठाउँमा हुर्काउन सकिन्छ सानो बच्चा हुँदाखेरि। र सानो ठाउँमा हुर्काइसकेपछि 1.5 महिना 2 महिना भइसकेपछि चाहिँ अथवा 1 महिना पछाडि चाहिँ हामीले यतापट्टि ल्याएर यस्तोमा छोड्न सक्छौँ। जस्तो यहाँ देख्नुभएको छ यो हुर्काउने ठाउँ। यो त मैले योभन्दा अझै अर्को कोठामा हुर्काएको थिएँ, अर्कै ठाउँमा, र पछि मैले 1 महिना भएपछि यो ठाउँमा ल्याएर राखेँ। र यहाँबाट यता चाहिँ यो सब्जी खेती गरिरहेको छौँ हामीले। यो चाहिँ अब जहाँ जग्गाको समस्या हुन्छ, जग्गा थोरै जग्गामा पनि सबै काम गर्नु पर्ने हुन्छ, त्यस कारणले गर्दाखेरि हामीले चाहिँ देखिरहनु भएको छ। यो जुन टनेल छ, यो टनेल कुखुराको खोर हो। यतापट्टि बाहिर यो मुनिया ड्रम छ, यो माथिबाट जाली छ, तपाईँहरूले यहाँ देख्नुभएको छ जाली। माथिबाट चाहिँ टनेल हो जम्मा। यो चौडाइ, यो टनेलको चौडाइ 15 फुट र लम्बाइ 32 फुट छ। र यो चल्लाहरू चाहिँ राति यहाँ बस्छ र दिनमा चाहिँ यो सब्जी मुनि घुमिरहेको हुन्छ, चरिरहेको हुन्छ। तपाईँहरूले यहाँ देख्नुभएको छ। यहाँ जस्तो तिते करेला छ, मकै छ, सिमी छ, यहाँ धेरै कुराहरू छ यो भित्र। यसैको मुनि चाहिँ यो के अरे चल्लाहरू चाहिँ, कुखुराहरू चाहिँ बस्छ। तपाईँहरूले यहाँ देख्नुभएको छ तिते करेलाको बोट। यतापट्टि म तपाईँहरूलाई देखाउँदै जान्छु। जस्तो यहाँनिर यसरी यो बोडीहरू पनि छ। हामीले यसरी पहिल्यै यो रोपेको थियौँ। यो रोपेर जब माथि हुर्केर माथि गइसक्यो, यहाँ थाँक्रा लगाएर माथि माथि चढिसकेपछि चाहिँ माथि माथि सबै हाम्रो सब्जीहरू फलिरहेको हुन्छ। यहाँ तिते करेला लगाए, त्यहाँनिर टमाटर पनि छ, देख्नु होला। टमाटरको अब यो तल यसरी टमाटर पाकिरहेको छ। तिते करेला माथि यसरी सिमीहरू बोडीहरू फलिरहेको छ। तलबाट चाहिँ चल्लाहरू बस्ने, खेल्ने, खाने, चर्ने, घुम्ने तलबाट छ। जस्तो तपाईँहरूले यहाँ देख्नुभएको छ। यो चाहिँ माथिबाट थाँक्रा लगाइसकेपछि यसले अब यो टनेलको कुखुराको खोरको माथिबाट जुन यो प्लास्टिक छ, यो सिलपोलिन प्लास्टिक टनेलमा लगाउनु पर्ने कुरा पनि हामीलाई आवश्यक परेन। जस्तो यहाँ माथिबाट त कि छावाली कुनै परालले शीतल बनाउनु पर्ने थियो, त्यो पनि हामीलाई आवश्यक परेन। त्यसको निम्ति यो बिरुवाहरूले माथिबाट थाँक्रा लगाएकोले गर्दाखेरि यसैले शीतल पनि बनायो, हामीलाई सब्जी खान पनि भयो, कुखुराहरूलाई पनि तल शीतल भयो। यो तरिकाले गर्नुभयो भनेदेखि पनि जग्गा महँगो हुने ठाउँमा एकै ठाउँमा चाहिँ यसरी काम गर्न सकिन्छ है भने जस्तै यतापट्टि देख्नुभएको छ मकै, तपाईँहरूलाई म देखाइरहेको छु। ल हेर्नुहोस्, मकै पनि छ यहाँनिर। मकैको तल मकैको फेदमा चाहिँ वरिपरि चल्लाहरू चाहिँ यसरी खेलिरहेको छ, तपाईँहरूले यहाँ देख्नुभएको छ। यो चाहिँ यसको फेद, यसको पातहरू पनि खान्छ। यो यसलाई चाहिँ हाम्रो पूर्वतिर लट्टे भन्छ, लट्टे साग भन्छ। यसको पनि बोट छ यहाँ। यो लट्टे सागको बोट, यो चाहिँ यसलाई पात खानका निम्ति, शीतल बनाउनको निम्ति भनेर यसरी रोपिदिएको छौँ। ल हेर्नुहोस्, यो तरिकाले पनि लोकल कुखुरा चाहिँ पाल्न सकिन्छ है भन्ने तपाईँहरूलाई मैले जानकारी गराउँदैछु। यो लट्टेको बोट यहाँ देख्नु भएको छ, यसको पातहरू तल तल सबै खाइसकेको छ। यो जति झारहरू थियो, यो मकै, यो सिमी तरकारीहरू चाहिँ हामीले पहिला नै लगाइसकेको थियौँ। पहिला लगाएपछि चल्लाहरू चाहिँ एक साइडमा हुर्काउने अथवा अर्कै ठाउँ छ भने अर्कै ठाउँमा हुर्काउने अथवा यसैको पल्लो छेउमा एक साइडमा हुर्काउने, एक महिना दुई महिनासम्म नछोड्ने। त्यस पछाडि सबै यो ठुल्ठुलो बोट भइसकेपछि छोडिदिने। त्यो गर्नुभयो भनेदेखि चाहिँ तपाईँहरूले ल हेर्नुहोस्, अब यहाँ वल्लो छेउसम्म यहाँ आउँदाखेरि यहाँ लास्टसम्म यहाँ आउँछ। यहाँ आइसकेपछि त जाली छ, तार जाली छ। तार जाली हुने बित्तिकै बाहिर जान पाएन। यतापट्टि मकै छ। अहिले जस्तो यो टनेलको माथिल्लो हामीले कुनै पनि उ गर्नुपर्ने अहिले जरुरी परेन, पराल छाउलीहरू लगाउनलाई पनि आवश्यक परेन। यो थाक्राहरू पुरा, यो थाक्राहरूमा चाहिँ यहाँ सिमीहरू थियो, चौमासे सिमीहरू रोपेका थियौँ। यो सबै अब हामीले अब खाइसक्यौँ। यसरी गर्दाखेरि पनि हुन्छ। अब रोप्न चाहिँ मिल्दैन, जस्तो यहाँनिर भुइँमा सागहरू धनियाँहरू रोप्न चाहिँ मिल्दैन, किनभने यो कुखुराहरूले सबै खाइदिइहाल्छ त्यस्तोलाई चाहिँ। तर जुन थाक्रा जाने माथि माथि अग्लो रुख जाने चाहिँ तपाईँहरूले रोप्नु भयो भनेदेखि एकदमै राम्रो हुन्छ। यहाँ हेर्नुहोस्, यो सबै खाइसकेको यिनीहरूले। अब यो पुरै यसरी चाहिँ यो हरियो फेदमा साना साना झारहरू पनि सबै यिनीहरूले खाएर यस्तो पुरा सिक्रा बनाइसकेको छ। यहाँ टमाटर फलिरहेको छ। जुन यसरी माथि माथि जाने यस्तो सिमीहरू यहाँ देख्नु भएको छ, यस्तो सिमीहरू चाहिँ रोप्न सक्नुहुन्छ। यस्तै सिमीहरू बोडीहरू यस्तो चाहिँ रोप्दाखेरि यसको तलको यो टमाटर छ, यो टमाटरको यत्रो बोटहरू खाँदैन, यो कुखुराले, यो चल्लाहरूले खान सक्दैन र यिनीहरू भित्रभित्र खेलेर बस्छ। अब माथि माथि चाहिँ हाम्रो तरकारी फल्छ। यो तरिकाले पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। यदि एकदमै जग्गाहरू चाहिँ अब एकदमै धेरै लिन सकिँदैन, थोरैमा पनि यो काम गर्न सकिन्छ है भन्नु तपाईँहरूलाई मैले आइडिया देखाइरहेको छु आज। यहाँ हेर्नुहोस्, यसरी तिते करेलाहरू यसरी फलिरहेको छ। र यो चल्लाहरू चाहिँ अहिले दुई महिनाको भएको छ यसरी। ल हेर्नुहोस्, यो 2 महिनाको भालेपोथी प्रष्ट छुटिसकेको छ। यो चाहिँ कुखुरा भनेको गाउँघरमा पाइने स्याखुने लोकल पनि होइन र यो गिरिराज पनि होइन, यसलाई चाहिँ हाइब्रिड लोकल भन्छ। र यदि तपाईँहरूलाई पनि यस्तो टाइपको चल्लाको आवश्यक पऱ्यो भने तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यो चाहिँ हामी भाले भाले 90 रुपियाँमा दिन्छौँ र भाले पोथी मिक्स चाहिँ हामी 70 रुपियाँमा दिन्छौँ। यदि तपाईँहरूलाई पनि आवश्यक परेमा तपाईँहरूले मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र मेरो कन्ट्याक्ट नम्बर भनेको चाहिँ 9803398033 82 3 6, 98033823 6। तपाईँहरूले कन्ट्याक्ट गर्नुभयो भनेदेखि तपाईँहरूले चल्ला पाउनुहुनेछ। हामी नेपालको 77वटा जिल्लामा यो चल्ला चाहिँ हामी पठाउने गर्छौँ। तपाईँहरूको लागि डेलिभरी हुनेछ, तपाईँहरू यहाँ आउन पर्दैन। यो काठमाडौँमा भएको फार्म तपाईँहरूलाई पनि देखाइरहेको छु, काठमाडौँको गोदावरीमा। ल हेर्नुहोस्, यो घाँटी खुइले देख्नु भएको छ तपाईँहरूले, हेर्नुहोला, यस्तो टाइपको हुन्छ। घाँटी खुइलेलाई मैले यहाँ देखाइरहेको छु तपाईँहरूलाई। यो मुनि चाहिँ यसरी हिँड्ने डुल्ने खाने बस्ने डुल्ने गर्छ यिनीहरू। यहाँ ढुङ्गा माटो झारपात सबै कुरा खानु पाए, शीतल पनि भयो। यो चाहिँ घाँटी खोले ल हेर्नुहोस् तपाईँहरूले, गाउँघरमा पाइने। र यो तपाईँहरूलाई मैले देखाइरहेको छु, यो चाहिँ सानोमा चल्लालाई हुर्काउने ठाउँ पनि हुन्छ। यदि चल्ला राख्नु पऱ्यो भनेदेखि यहाँभित्र पनि राख्न सकिन्छ आवश्यक परेमा। यसलाई चाहिँ चल्ला राख्ने यो चोयाको बनाइएको हो। अब तपाईँहरूले पनि यदि यो टाइपको टनेल बनाएर, अब माथिबाट चाहिँ टनेलै छ, यसमा तपाईँहरूले सबै कुरा सब्जीहरू खान पाउनुहुन्छ। थाक्रा जाने चाहिँ तपाईँहरूले सब्जीहरू लगाउन सक्नुहुन्छ। धनियाँ सागहरू चाहिँ लाउनलाई गाह्रो हुन्छ, फेरि उनीहरूले खाइहाल्छ। अब यदि लगाइसकेपछि यो बिचमा बारेर फेरि उता पल्लो पल्लो छेउपट्टि फेरि एक ड्याङ जति बनाएर त्यहाँ फेरि कुनै पनि सब्जीहरू लगाउने, बिचमा यता बार्ने, अनि एक महिनापछि अलिकति हाइटमाथि त्यो बिरुवा चाहिँ थाक्रामा चढिसकेपछि फेरि यताबाट यो खुल्ला बारेर छोडिदिने, त्यस्तो पनि गर्न सक्छ। यस्तो तरिकाले तपाईँहरूले पाल्नुभयो भने पनि तपाईँहरूले सजिलो हुनेछ। तपाईँहरूले यहाँ हेर्नुहोला, यो टनेल भयो, यसरी गर्नुभयो भने पनि तपाईँहरूलाई फाइदा हुन्छ। र यो चल्ला चाहिँ 6 महिनामा, 5 देखि 6 महिनामा 2 केजीको हुन्छ। यो 2 केजीभन्दा माथि हुँदैन। यो चाहिँ यस्तो टाइपले राति यहीँ बस्छ, बत्ती बालिदिने, दाना पानी दिने, यसरी बनाइएको छ। माथिबाट चाहिँ यस्तो छ, तिते करेलाले शीतल बनाएको छ। यो तरिकाले तपाईँहरूले पाल्न सक्नुहुनेछ। यो त्यति धेरै ठुलो हुँदैन। र यदि तपाईँहरूलाई चल्ला चाहियो भने पनि तपाईँहरूलाई मैले कन्ट्याक्ट नम्बर दिइसकेको छु। र यसको विषयमा केही कुरा जानकारी लिनु छ भनेदेखि तपाईँहरूले मलाई डाइरेक्ट कन्ट्याक्ट गर्नुहुनेछ। मेरो कन्ट्याक्ट नम्बर चाहिँ 98033823 सम्म कन्ट्याक्ट गर्नुहोला भन्दै अहिले चाहिँ म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।